दर्शकवृन्द, चितवनको भरतपुर स्थित केन्द्रीय बस टर्मिनलमा नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त चुनावी सभा भइरहेको छ र अहिले शीर्ष नेताहरूले सम्बोधन गर्ने क्रम चलिरहेको छ। भर्खरै मात्रै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सम्बोधन गरिसकेका छन् भने अब एकीकृत माओवादी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सभालाई सम्बोधन गर्दैछन्।
पूर्व प्रधानमन्त्री, अझ पुरै भन्ने हो भने भावी प्रधानमन्त्री पनि, माननीय रक्षा मन्त्री बालकृष्ण खाँडज्यू, अन्य माननीय सदस्यहरू, विशिष्ट अतिथिहरू, यो विशाल चुनावी सभामा उपस्थित भरतपुर महानगरपालिकाका मेयर तथा उपमेयरका उम्मेद्वारहरू र अरू वडा अध्यक्ष, वडा सदस्यज्यूहरू र यस महानगरपालिकाका सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, आज पुरै नेपालको ध्यान भरतपुर महानगरपालिकामा छ, किनकि सत्ता गठबन्धनका दुईटा पार्टीका सब वरिष्ठ नेताहरू हामी यहाँ छौँ। त्यति मात्रै भए त सायद नेपालको ध्यान यहाँ पुरै जाँदैन थियो होला। प्रतिपक्ष दलको नेता पनि तल हुनुहुन्छ। त्यसो भएको हुनाले भरतपुर महानगरपालिकामा आज सिँगै नेपाल यहाँ केन्द्रित छ। अभिवादन भरतपुर महानगरपालिकालाई, अभिवादन भरतपुर महानगरपालिकाका प्यारा दिदीबहिनी दाजुभाइहरूलाई। साँच्चै यो हामी सबैको निम्ति र तपाईँहरू यस नगरपालिकाका सबै बासिन्दाहरूको लागि गर्व र हर्षको विषय हो। सिँगै राष्ट्रको ध्यान आज यहाँ केन्द्रित छ हामी सबैको निम्ति। म अहिले यस सन्दर्भमा यहाँ सभापति शेरबहादुर देउवाजीले भन्नुभएको कुरालाई म समर्थन गर्न चाहन्छु।
Hello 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 hello,
एउटा नयाँ राजनैतिक प्रक्रिया जो 12 बुँदे समझदारीबाट सुरु भयो र विस्तृत शान्ति सम्झौतामा 7 राजनीतिक दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले र नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेपछि नेपालमा राजनीतिको एउटा नयाँ युगको सूत्रपात भयो।
यार ब्याट्री सकल थियो, त्यही चार्ज गरेको। ल ल
अहिले गर्न चाहन्न, सम्भव पनि छैन, तर इतिहासले जनताले आफ्नो प्रतिनिधित्वको निम्ति पार्टीहरू बनाउँछन् र जनताले आफ्नै भित्रबाट, आफै मध्येबाट नेताहरू जन्माउँछन् र ती नेताहरूले कहिलेकाहीँ बडो कठोर निर्णय गर्छन्, कहिलेकाहीँ मानिसहरूलाई अनौठो लाग्ने खालका निर्णय पनि गर्छन्, तर त्यसो गर्दा राष्ट्रको हितमा र जनताको हितमा नै उनीहरूले ध्यान केन्द्रित गरेका हुन्छन्।
तिमी यता। ल अब यही हो, ब्याट्री चार्ज भयो। ओके ल अब यही हुन्छ।
जनताले र इतिहासले जन्माएका नेताहरू राष्ट्र र जनताको बृहत्तर हितको निम्ति कहिलेकाहीँ कठोर प्रयोगहरू गर्ने, राजनीतिक प्रयोग गर्छन्। त्यस्तै प्रयोग गर्ने हैसियत नेपाली कङ्ग्रेसको नभएको भए, त्यस्तै कठोर निर्णय लिन सक्ने हैसियत माओवादी आन्दोलनसँग नभएको भए, नेपाली कङ्ग्रेसले गिरिजा प्रसाद कोइराला जस्तो नेता नजन्माएको भए या माओवादी केन्द्रले प्रचण्ड जस्तो नेता नजन्माएको भए यो प्रयोग सम्भव थिएन।
हल्ल्यो हल्ल्यो हल्ल्यो।
आपसमा लडाईँ लड्दै गर्दै गर्दा फेरि शान्तिको एउटा महान प्रयोग गर्ने कठोर निर्णय हामीले गर्यौं। भर्खरै शेरबहादुर देउवाजीले जे भन्नुभयो, आज यहाँ भरतपुर महानगरपालिकामा पनि एउटा नयाँ प्रयोग भएकै छ। फेरि।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस लाइभ 24 घण्टा ठाउँको ठाउँ प्रत्यक्ष खबर अपडेट। प्रत्येक प्रादेशिक ब्युरो केन्द्रबाट क्षेत्रगत निर्वाचन विश्लेषण, प्रत्येक जिल्लाका सयौं संवाददाताहरू, प्रत्येक निर्वाचन क्षेत्रका हजारौं सूचना वाहकहरूको तत्काल खबर सञ्चार, पल पलको लाइभ अपडेट, बुथ बुथको रिपोर्टिङ, प्री इलेक्सन र पोस्ट इलेक्सन खबर रफ्तार। महासंग्राम जनप्रतिनिधिको, मात्र राष्ट्रको सर्वोत्कृष्ट खबर टेलिभिजन एभिन्युज खबर।
भएको थियो, मलाई थाहा छ। गिरिजा बाबुले धेरै ठुल्ठुला आलोचना खानु भएको मलाई थाहा छ। नेपाली कङ्ग्रेस भित्रै यो के गरेको हो माओवादीसँग सम्झौता भएर गिरिजा बाबुलाई कैयौँ बैठकमा आलोचना भएको मलाई थाहा छ।
ल ल ल ल उता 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 क्यामेरा क्यामेरा पिक्चर पिक्चर
तर गिरिजा बाबु आफ्नो राष्ट्रिय दायित्वबाट बिल्कुल पन्छिनु भएन। अहिले शेरबहादुरजीलाई पनि कहिलेकाहीँ यस्ता निर्णय लिँदा कङ्ग्रेस भित्रैबाट आलोचना भएको मलाई थाहा छ। मलाई माओवादी केन्द्र भित्रैबाट आलोचना भएको त झन् मलाई थाहा नहुने कुरै भएन। तर राष्ट्रको निम्ति र जनताको निम्ति कठोर निर्णय लिन नसक्ने नेता नेता नै हुँदैन। त्यसले राष्ट्रलाई कहीँ पनि लान सक्दैन। मलाई लाग्छ हाम्रो निर्णयले यो सत्ता गठबन्धनले के ल्यायो के दियो म धेरै व्याख्या गर्न चाहन्न। मधेस पहाड हिमाललाई एकताबद्ध गरेर देशलाई निर्वाचनतिर लग्यो। गत सालको स्थिति सम्झिनुहोस्, मधेस एकातिर, पहाड एकातिर, हिमाल अर्कोतिर, पूर्व एकातिर, पश्चिम एकातिरको बडो डरलाग्दो स्थिति थियो। यो सत्ता गठबन्धनले मधेसलाई पहाडसँग र पहाडलाई मधेससँग मिलाएर सबैलाई लिएर निर्वाचनतिर जाने वातावरण बनायो। अब तपाईँ हाम्रो अगाडि सवाल छ, हामी कसलाई विजय गराउने? मधेसलाई अर्कोतिर, पहाडलाई अर्कोतिर पारेर देशलाई विभाजनतिर लैजाने विचार र प्रवृत्तिलाई विजय गराउने या मधेस पहाड हिमाललाई जोडेर संविधान कार्यान्वयनतिर दृढतापूर्वक अगाडि बढ्ने विचार र शक्तिलाई जिताउने फैसला तपाईँ हाम्रो हातमा छ।
धेरै नहल्लाउने। ल हुन्छ, धेरै नहल्लाउनु भन्नु। भयो भयो भयो। ट्राइपोड ल्याएको छैन के?
दोस्रो कुरो, गत सालसम्म हामीले के देख्थ्यौँ भने 12 घन्टा, 14 घन्टा, 16 घन्टा लोड सेडिङ थियो।
यो चलाइदियो यो यो
हैरान परेशान नेपाली जनतालाई थियो। यो सत्ता गठबन्धन बनिसकेपछि नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस मुख्य रूपमा रहेको गठबन्धन बनेपछि लोड सेडिङ अन्त्य गरिएको छ। आज सवाल छ, हामीले उज्यालोलाई जिताउने हो कि अँध्यारोलाई जिताउने? फैसला नेपाली जनताको हातमा छ। लोड सेडिङलाई जिताउने हो या लोड सेडिङ मुक्तिलाई? मलाई लाग्छ नेपाली जनताले विवेकशील ढङ्गले फैसला गर्ने दिन आएको छ। 24 वर्षदेखि नेपालको आर्थिक वृद्धि दर ओह्रालो लागेको लाए गएर गत साल 1% भन्दा कम आर्थिक वृद्धि दर भएकोमा अहिले 25 वर्षपछि 7% आर्थिक वृद्धि दर भएको छ। दुनियाँ चकित परेको छ। यो विकास र समृद्धिलाई जिताउने या विनाश र विभाजनलाई जिताउने आज सवाल त्यो हुन आएको छ। त्यसकारण यो निर्वाचनतिर देशलाई लैजाने कुरा म भर्खरै यो सत्ता गठबन्धन बनाएर शेरबहादुर देउवाजीको नेतृत्वको नेपाली कङ्ग्रेसले मलाई समर्थन गरेर प्रधानमन्त्री निर्वाचित गर्दै गर्दा धेरै आरोपहरू थिए। मैले सबै चिज बिगार्छ भन्ने आरोप थियो। मधेसको समस्या समाधान पनि गर्नु सक्दैन, फास्ट ट्र्याक पनि बेचेर खान्छ, फास्ट ट्र्याक काठमाडौँ निजगढको विकास पनि हुँदैन, विनाश मात्रै हुन्छ भनेर निकै धेरै लाञ्छित, आरोपित, गाली गलोज यति धेरै मेरा विरुद्ध गरियो। भरतपुर महानगरपालिकाका तपाईँ दिदीबहिनी दाजुभाइहरूसँग मैले केही भन्ने अधिकार छ भन्ने मलाई लाग्छ, किनकि म पनि तपाईँहरूसँगै हुर्के बढेको हुनुको नाताले तपाईँहरूसँग मेरो विशेष सम्बन्ध पनि छ। मलाई धेरै नै आरोपित गरियो, तर तथ्यहरूले के साबित गर्यो, यो सत्ता गठबन्धन राष्ट्रको एकताको निम्ति अनिवार्य रहेछ भन्ने कुरा व्यवहारद्वारा प्रमाणित भयो।
यो सत्ता गठबन्धनले नै उज्यालोतिर नेपाललाई लाँदो रहेछ भन्ने कुरा प्रमाणित भयो। यो सत्ता गठबन्धनले नै आर्थिक विकासलाई गति दिन सक्दो रहेछ भन्ने प्रमाणित भयो। र यो सत्ता गठबन्धन मैले निर्वाचनको घोषणा गर्दै गर्दा मानिसहरूलाई शङ्का थियो, यो सरकारले निर्वाचन गराउन सक्ला त? अरू कुरा छोडिदिनुहोस्, अस्ति 19 गतेसम्म बिहान मनोनयन गर्ने बिहान पनि सिंहदरबारमा मलाई फोन आउँथ्यो, चुनाव हुन्छ र? मनोनयन गर्ने दिन आइसक्यो तै पनि मान्छेलाई शङ्का छ चुनाव हुन्छ कि हुँदैन। मैले घोषणा गरेकै दिनदेखि भनेको थिएँ वैशाख 31 गते निर्वाचन हुन्छ, कुनै पनि शक्तिले यसलाई रोक्न सक्दैन भनिराखेको थिएँ। भन्दै गर्दा पनि विश्वास भइराखेको थिएन। तर अब मनोनयन सम्पन्न भइसकेपछि र देशभरि जनतामा एउटा नयाँ उत्साह र विश्वासको साथ निर्वाचनतिर जाने क्रममा एउटा उत्सव, एउटा त्योहार, एउटा उभारको रूपमा जनता पहिलो पटक स्थानीय तहको निर्वाचनमा छन्। यो हामी सबैको निम्ति गर्व र खुसीको कुरा हो। आदरणीय जनसमुदाय, अहिले यो निर्वाचनतिर अगाडि बढ्दै गर्दा राष्ट्र एकताबद्ध छ, जनतामा उत्साह छ। कहिलेकाहीँ मानिसहरू भन्छन्, यो भनिन्छ पनि, 19 वर्ष 20 वर्षपछि स्थानीय तहको निर्वाचन हुँदैछ। मैले त्यो कुरा सत्य होइन भनेको छु। यो 19 वर्षपछि हुन लागेको स्थानीय निर्वाचन होइन, नेपालको इतिहासमा पहिलो पटक हुन लागेको स्थानीय निर्वाचन हो।
प्रकाश
किनकि सिंहदरबारको अधिकार गाउँ नगरको टोल टोलमा पहिलो पटक पुगेको छ र जनता पहिलो पटक आफ्नो भाग्यको मालिक हुने गरी जनताले कुनै गाउँ पञ्चायतका प्रधान पञ्च चुन्ने गएका छैनन्, चुन्न गएको होइन, गाउँ विकास समितिका अध्यक्ष सदस्य चुन्न गएको होइन, आफ्नो सरकार चुन्दैछन् अहिले स्थानीय तहको निर्वाचनबाट।
दाइ अलिकति उता जान्न, प्रकाश दाइ थोरै उता जान्न, अलिकति उता जानु, अलिकति
त्यसकारण यो आफ्नो सरकारको निर्वाचन हुँदैछ पहिलो पटक। यसमा हामीलाई गर्व छ। यो सत्ता गठबन्धनले देशलाई निर्वाचन, त्यो पनि ऐतिहासिक निर्वाचनसम्म डोर्याएर लिएर गयो। त्यसकारण आदरणीय जनसमुदाय, म पनि धेरै लामो भाषण गर्ने भन्दा पनि म अब थोरै कुरा मात्रै, यो गठबन्धन यहाँ भइसकेपछि जे चर्चा परिचर्चा भए, आज यहाँ नेपाली कङ्ग्रेसका सभापति, महासचिव, मन्त्री सबै आएर र नेकपा माओवादी केन्द्रको तर्फबाट पनि हामी सबै आएर तपाईहरुको अगाडि यति अपिल गरिसकेपछि अब यहाँ नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले ढिलो मतले जित्ने छुट तपाई हामीलाई छैन।
होइन पर्दैन। भयो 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 भयो।
थोरै मतले जित्नु भनेको चाहिँ त्यो जितेको जस्तो हुँदैन। यति भइसकेपछि अब अत्यधिक बहुमतले हामीले जित्नुपर्छ र एउटा लहर हामीले सृष्टि गर्न सक्नुपर्दछ। म त्यसको निम्ति तपाईहरुलाई विशेष अपिल गर्न चाहन्छु। यहाँ हामीले थोरै त्रुटि गर्यौं, म त्यो कुरा पनि तपाईहरुको अगाडि खुलेर राख्न चाहन्छु। हामीले यो तालमेल मनोनयन भन्दा अघिल्लो दिन गरिसक्नु पर्थ्यो। ढिलोमा पनि मनोनयन हुनुभन्दा अघिल्लो दिन यो गठबन्धन गर्न पाएको भए अहिलेसम्म एउटा ठुलो उभार चितवन जिल्ला र महानगरपालिकामा आइसक्थ्यो। हामी केन्द्रमा छलफल गर्दा गर्दै अलिकति ढिलो गर्यौं र मनोनयन पछि मात्रै तालमेल गर्नुपर्ने स्थिति बन्यो। यसले केही साथीहरूलाई अलिकति नमिठो पक्कै भएको छ। म खास गरी मेयरको उम्मेद्वारमा टिकट पाउनुभएका दिनेश कोइरालाजी, भाइ दिनेश कोइरालालाई भन्न चाहन्छु, तपाईलाई अलिकति नमिठो पक्कै भयो होला, तर राष्ट्रको बृहत्तर हितको निम्ति, दुई पार्टीको रणनैतिक साझेदारीको निम्ति र समग्र संविधान कार्यान्वयनको हितको निम्ति तपाईले गरेको त्याग खेर जाँदैन। तपाईले गरेको त्याग खेर जाँदैन। तपाई भर्खरको युवा नै हुनुहुन्छ, तपाई अहिले पनि तपाईको यो त्यागको सम्मान पार्टी नेताहरूले र जनताले गर्नेछन्। मैले पनि सकेको ठाउँबाट तपाईलाई सहयोग गर्नेछु र तपाईले यति बेला नेताको रूपमा, युवा नेताको रूपमा स्थापित हुने अवसर पनि हो यो। तपाईले त्यो उत्साहका साथ यो रणनैतिक साझेदारीलाई विजयी बनाउन अगाडि बढ्दा तपाईको हाइट घट्दैन, झन बढ्दै जान्छ। यो विश्वास म तपाईलाई दिलाउन चाहन्छु।
र हामीले, मैले भने, उज्यालोतिर, राष्ट्रको एकतातिर, विकास र समृद्धितिर, संविधान कार्यान्वयनतिर जाने यो महाअभियानमा हामी सबैले साझेदारी गरौँ। यति भनिसकेपछि म फेरि केही कुरा म मेयर र उपमेयरका उम्मेद्वारहरूको बारेमा पनि भन्न चाहन्छु। यहाँ अघि नै शेरबहादुरजीले भनिसक्नुभयो, दुवैजना महिला भरतपुर जस्तो महानगरपालिकामा जो क्रान्तिकारी, प्रगतिशील र लोकतन्त्रवादीहरूको अग्रणी एउटा किल्ला हो भरतपुर महानगरपालिका, चितवन जिल्ला, यहाँ दुईजना महिला उम्मेद्वार बडो एकताको साथ सहकार्य गर्ने स्पिरिटको साथ अगाडि आउनु भएको छ। म रेणु दाहाल र पार्वती शाह दुवैलाई अग्रिम बधाई र शुभकामना भन्न चाहन्छु र तपाईहरूलाई यो महानगरपालिकालाई एउटा नमुना महानगरपालिका बनाएर विश्वमा नै एउटा उदाहरण प्रस्तुत गर्ने सफलता मिलोस्, यो शुभकामना पनि म भन्न चाहन्छु। यति भनिसकेपछि म रेणु दाहालकै बारेमा पनि एक दुईटा कुरा भन्न जरुरी देखेको छु। रेणु दाहाल हाम्रो छोरी पक्कै पनि हुन्, तर मलाई रेणु दाहाल प्रचण्ड पुत्री भनेर मिडियामा आएको मिठो लागेको छैन। किनभने रेणु दाहाल प्रचण्ड पुत्री त हो, तर प्रचण्ड पुत्री भएकै हुनाले अहिले उम्मेद्वार भएको चाहिँ होइन। उसको आफ्नै पहिचान छ। उसले बच्चैदेखि गरेको त्याग, तपस्या, बलिदान, सङ्घर्षद्वारा आफ्नो ठाउँ उनले आफै बनाएकी छन्। म तपाईँ भरतपुर महानगरपालिकाका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई यो कुरातिर हेक्का राख्न अनुरोध गर्न चाहन्छु। उनले महिला सङ्घको महासचिवको हैसियतमा देशभरिका महिलाको सम्मान र सहानुभूति प्राप्त गरेकी छन्। उनले भूमिगत कालमा धेरै कठोर सङ्घर्ष र तपस्या गरेकी छन्। उनले जनयुद्धको त्यस्तो कठोर बेलामा रोल्पा रुकुम जस्ता ठाउँका जिम्मेवारी लिएर पनि पहाड, तराई, हिमाल सबैतिर चहारेको छन्। त्यसकारण प्रचण्ड पुत्री मात्रै भनिदिएर रेणुलाई व्याख्या गरियो भने त्यो उनीमाथि अन्याय हुन्छ भन्ने मलाई लाग्छ। र मैले उनी यहाँ मेयरको उम्मेद्वार बन्ने या नबन्ने बारेमा पार्टीमा छलफल हुँदै गर्दा सम्पूर्ण पार्टीका हाम्रा नेता साथीहरू र कार्यकर्ताहरू सबैले रेणु दाहाल आउँदा ठिक हुन्छ भने मात्रै जाने, नत्र जाने होइन पनि मैले भनेको थिएँ। यो सबै प्रचण्ड पुत्री भएकै कारणले भयो भन्ठानियो भने गलत हुन्छ। यो उनकै आफ्नै त्याग, आफ्नै पहल कदमी, आफ्नै सृजनशीलता, आफ्नै क्षमताद्वारा यो मुख्य रूपमा स्थापित भएको हो। यो कुरा पनि म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। पार्वती शाहजी अहिले नेपाल महिला सङ्घको चितवन जिल्लाको अध्यक्ष, नेपाली काङ्ग्रेसको एकजना वरिष्ठ सदस्यको नाताले उहाँले अहिले भर्खरै यहाँ जे कुरा राख्नुभयो, यो कुराले र रेणु दाहालले राखेको कुराहरूले भरतपुर महानगरपालिकाको भविष्य उज्जवल छ भन्ने देखिएको छ। त्यसकारण बिना हिचकिचाहट अब पुरै दृढताको साथ, आत्मविश्वासको साथ यो राष्ट्रलाई अगाडि लैजाने प्रतिज्ञा गर्दै, सङ्कल्प गर्दै भरतपुर महानगरपालिका यसै पनि नेपालको बीचमा विकासको तीव्र गतिमा रहेको महानगरपालिका हो। दुईटा महिला उम्मेद्वार खडा गरेर पनि एउटा नमुना यहाँ प्रस्तुत भइसकेको छ। अब यो अत्यधिक बहुमतले विजयी गराएर विकासको अझ तीव्र गति पक्रेपछि यो नमुना बन्नेछ। यही शुभकामना सहित यहाँहरू सबैलाई त्यसको निम्ति दृढताको साथ अघि बढ्न अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन, जय नेपाल।
धन्यवाद श्रद्धेय अध्यक्ष कमरेडलाई यो चितवनले आयोजना गरेको सभालाई महत्त्वपूर्ण आफ्नो भनाइ राखिदिनु भएको छ। म यो कार्यक्रमलाई आफ्ना सार्वजनिक मन्तव्यसहित समापन गरिदिनु हुनको निम्ति म नेपाली काङ्ग्रेस चितवनका सभापति तथा यो कार्यक्रमका अध्यक्ष जितनारायण श्रेष्ठज्यूलाई अनुरोध गर्दै म यो कार्यक्रमबाट बिदा हुन्छु। अभिवादन, जय नेपाल।
प्रकाशले स्ट्यान्ड अप गरिरहेको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
आजको यो वृहत चुनावी सभाका प्रमुख अतिथिद्वय नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालज्यू, नेपाली काङ्ग्रेसका आदरणीय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, मञ्चमा रहनुभएका नेपाली काङ्ग्रेसका नेता तथा रक्षा मन्त्री आदरणीय बालकृष्ण खाँडज्यू, नेकपा माओवादी केन्द्रका नेता अमित शेरचनज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण नेतागणहरू, मेयर पदका उम्मेद्वार रेणु दाहालज्यू, उपमेयर पदका उम्मेद्वार पार्वती शाहज्यू, सम्पूर्ण अतिथिगण।
होइन, के काममा छु के म? एकछिन एकछिन, प्रचण्डका जाँदैछु कि हामी त्यहाँ गएर स्ट्यान्डअप
नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको संयुक्त चुनावी सभा भर्खरै मात्रै सकिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल, त्यसैगरी कङ्ग्रेस सभापति शेरबहादुर देउवाले सभालाई सम्बोधन गरेका छन्। खास गरी भरतपुर महानगरपालिकामा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको तालमेल पछाडिको यो उत्पन्न परिस्थितिमा आफ्नो पक्षमा भोट माग्नका लागि दुवैजना शीर्ष नेताहरू चितवन पुगेका हुन् र चितवनको भरतपुर स्थित केन्द्रीय बस टर्मिनलमा आयोजित संयुक्त सभामा दुईवटै पार्टीका नेतृत्वले सम्बोधन गरिसकेका छन्। आफ्नो पक्षमा मत दिन मतदातालाई आग्रह गरिसकेका छन्। हामी इलेक्सन एक्सप्रेस अन्तर्गत रहेर सम्पूर्ण जहाँ जहाँ निर्वाचन भइरहेका छन्, निर्वाचनका गतिविधि भइरहेका छन्, त्यहाँबाट यहाँहरूलाई सूक्ष्म खबर जानकारी गराइरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।